छोरीको कन्यादान गरेर विदाई गर्ने क्रममा जब बाबाले आफ्नो ज्वाइँलाई सम्झाउँदै भने, मेरो छोरीलाई तपाईले विवाह गरेर मेरो घरबाट अलग बनाएर तपाईले आफ्नो घरमा लाँदै हुनुहुन्छ। यदि पछि गएर मेरो छोरीको कारणले तपाईको मन भरियो भने, यदि मेरो छोरीले गरेका कामहरू तपाईको बुवा र आमालाई राम्रो लागेन भने, पछि गएर मेरो छोरीले काम गर्दै गर्दा उसले गरेका काम तपाईलाई मन परेन भने उसलाई गाली नगर्नु, उसलाई कहिले पनि नपिट्नु। छोरीले गरेका काम मन परेन र तपाई मेरो छोरीलाई सम्झाउँदा सम्झाउँदै थाक्नुभयो भने बस मेरो लागि एउटा काम गरिदिनुहोला, मेरो छोरीलाई यही ठाउँमा आएर फिर्ता गरिदिनुहोला। उसलाई कहिले पनि कुटपिट नगर्नुहोला। उसले गरेका नराम्रा कामहरूलाई बरु सम्झाउनुहोला, तर कुटपिट भने कृपया नगरिदिनुहोला। खुसी खुसी मेरो छोरीलाई फिर्ता गरिदिनुहोला। तपाईले लगाएका वचन, तपाईले गरेको कुटपिटले गर्दा मेरो छोरी मर्नको लागि बाध्य हुनेछ, किनकि मैले 25 वर्षसम्म मेरो छोरीलाई अलिकति पनि दाग नआउने गरेर पालेको छु। त्यसैले मेरो छोरीबाट भएका गल्तीहरूलाई बरु सुधार्ने कोसिस गर्नुहोला, तर कुटपिट कदापि नगर्नुहोला। तपाईको मेरो छोरीको लागि मन भरियो भने खुसी खुसी फिर्ता गरिदिनुहोला। वास्तवमै एउटा बुवाले आफ्नो छोरीलाई बीसौं पच्चिसौं वर्षसम्म दाग नआउने गरेर पालेका हुन्छन्, तर त्यही छोरी पराई घरमा गइसकेपछि त्यही छोरीमाथि कुटपिट गरेको भनेपछि कुन चाहिँ बुवा आमाले सहन सक्छन् र?